जिन्दगीले हामीलाई कहिले पनि विगतमा फर्केर विगतलाई सुधार्ने, विगतका भुलहरूलाई सच्याउने अवसर दिँदैन। तर आजको हरेक दिनलाई हिजोको भन्दा पनि सुन्दर बनाउने, आजको हरेक पललाई हिजोको भन्दा पनि उत्कृष्ट बनाउने अवसर भने जिन्दगीले हरेक दिन तपाईलाई दिइरहेको हुन्छ। त्यसैले विगतमा गरेका ती गल्तीहरू, कमजोरीहरूलाई बोकेर निराश भएर पश्चातापको भारी बोकेर आजको वर्तमानको आनन्दलाई समाप्त पार्ने काम नगर्नुहोला। तपाई सक्नुहुन्छ भने आजको हरेक पललाई, हरेक क्षणलाई सुन्दर बनाउने कोसिस गर्नुहोस्, विगतको भन्दा पनि उत्कृष्ट बनाउने कोसिस गर्नुहोस्। त्यो अवसर तपाईलाई जिन्दगीले हरेक दिन दिइरहेको छ। विगतमा हरेकले साना ठूला गल्तीहरू गरिरहेकै हुन्छन्। कति गल्तीहरू अज्ञानताको कारणले भएका हुन्छन्, कति गल्तीहरू चाहिँ बाध्यताको कारणले भइरहेका हुन्छन्, कति गल्तीहरू चाहिँ कसैको उक्साहटमा परेर, सङ्गतमा परेर पनि हाम्रा गल्तीहरू भइरहेका हुन्छन् विगतमा। अझ जति ठूला सफलता हासिल गरेका मान्छेहरू छन् नि यो दुनियाँमा, ती व्यक्तिहरूको जीवनमा झन् सबभन्दा बढी गल्तीहरू भइरहेका हुन्छन्। तर उनीहरूले कहिले पनि विगतको त्यो गल्तीको भारी बोकेर, विगतको त्यो चाहिँ भुलका पश्चातापका भारीहरू बोकेर आफ्नो वर्तमानलाई समाप्त पार्ने, वर्तमानलाई बर्बाद गर्ने काम गर्दैनन्। यदि त्यसो गर्दो हो त उनीहरू आज सफलताको शिखरमा पनि पुग्ने थिएन। त्यसैले जीवनमा साँच्चै खुसी हुनु छ भने, जीवनमा साँच्चै सुखी हुनु छ भने चाहिँ तपाईले विगतलाई विगतमा नै छाडिदिनुहोस्। वर्तमानलाई चाहिँ विगतभन्दा सुन्दर र उत्कृष्ट बनाउने बाटोमा लाग्नुहोस्। यो नै तपाईको जीवन जिउने सही मार्गदर्शन।